देशको भाग्य र भविष्यमाथि खेलवाड गर्ने कुनै पनि अपराधीलाई हदैसम्म हामी जान सक्छौँ। That's it.
त्यो हदै भन्ने चाहिँ के सम्भव त्यो भन्नु न।
त्यो अब त्यो बुझिहालिन्छ भाषा, हदैसम्म जान सक्छौँ हामी।
खरानी खरानी बनाउनु त होला नि, हद भने खरानी होइन, खरानी भन्दा हद त केही पनि हुँदैन नि अरू। उसका लागि बन्दुक बोकेर तपाईँको बुवा मर्नुभयो, उसका लागि तपाईँले ढुङ्गा जुत्ता हान्न पनि दिन आयो भने
आयो नि, आयो नि,
संसद विघटन भएर ठिक भएको छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ हो? त्यसो भए हो
होइन छिटो हो, अवश्य अवश्य। अझ पनि लाज पचाएर हेर्नु न, अझ उल्टै फेरि चाहिँ नि दोषी चाहिँ त्यही चाहिँ गन्दा नालीको चाहिँ यात्रा गरिरहेका छन्। प्रचण्डजीलाई माया गर्ने धेरै पर्सेन्ट मान्छेहरू घटे पनि छन् फेरि यो अभिव्यक्तिबाट।
त्यो अभिव्यक्तिबाट
उनको साग गिर्यो त, अब भएको अलिकति सहानुभूति पनि खत्तम भयो, अब खरानीमा झऱ्यो, अब सिद्धियो, सकियो।
सिद्धियो। अब
अब
हिजो शेरबहादुर देउवा होइन, प्रचण्डको टाउको काटेर ल्याउनेलाई 50 लाख दिन्छु, एउटा झोलामा टाउको एउटामा पैसा लिएर जा भन्ने। अहिले उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर रिट हाल्नु भएको छ, उहाँले परमादेश माग गर्नु भएको छ, फेरि चाहन्छु नै हो र।
योभन्दा राजनीतिक बेइमानी, राजनीतिक कठपुतली, राजनीतिक षड्यन्त्र अरू के होला ल विचार गर्नुहोस् त ल। छटपटाको त्यो पुच्छर समाइराखेका छन् क्या उनले, पुच्छर समाइराखेका छन्। टाउको कहाँ छ थाहा छैन, सास गयो कि गएन थाहा छैन, गइसक्यो, पुच्छर समाएर तानिरहेछन्, तानिरहेछन्।
टाउको गइसक्यो, पुच्छरको अलिकति मात्र देखिन्छ। माधव कुमार नेपालै सबैभन्दा दोषी हुन्,
अवश्य त्यो त छँदै छैन नि होला, त्यो होइन।
तर उहाँ त उहाँको कुरा त उहाँ त विधिका लागि लड्ने मान्छे हो नि त।
कहाँ
आफू अपमान सहेर भए पनि विधि स्थापित गरौँ भनेर लाग्नु भएको मान्छे होइन माधव कुमार नेपाल।
कहाँ लाग्नुभयो, कहाँ छ उनको विधि?
नेपाल श्रमिक पार्टीका अध्यक्ष रतन तिरुवा हुनुहुन्छ, यहाँलाई स्वागत छ रतनजी।
धन्यवाद।
लामो समयपछि हाम्रो कुराकानी भयो, कस्तो छ जिन्दगानी अहिले?
चलिराखेको छ, पार्टी काममा बिजी भएर खासै मलाई त्यस्तो लाग्दैन।
के के गर्दैछ तपाईँको पार्टीले? खोइ चाहिँ चुइ केही छैन
होइन, यो त भर्खर जन्मिया घर बनाएपछि जगमा त टाइम लाग्छ नि, त्यो जग बनाउने प्रक्रियामा छौँ हामी।
अहिले चाहिँ जक्कै काममा चलिरहेको छ पार्टीको भनौँ होइन।
हो, अवश्य अवश्य अवश्य
तपाईँ अलिकति तातो रगत भएको युवा, जोस पनि त्यस्तै छ, रिस पनि त्यस्तै छ, आवेग पनि उस्तै छ।
हो।
यस्तो राजनीति अहिले विकृत भइरहेछ, सहने शक्ति त फेरि राम्रै रहेछ तपाईँको, कि भित्रभित्र विस्फोटै होला जस्तो भइरहेछ?
अनि विस्फोट गर्नलाई नै हामीले एउटा पाइला चालेका छौँ नि। यो पनि एउटा विद्रोह हो, यो एउटा विद्रोहको बाटो हो नि त हामीले जो लगिराखेका छौँ, यो एउटा फरक खालको राजनीतिक बाटो हो। त्यही अनुकूल यिनीहरूको यो जो अहिलेको जो यिनीहरूको मनोविज्ञानलाई बुझ्दै हामीले हाम्रो पार्टीलाई अगाडि लगायो नि।
एउटा सामान्य तरिकाले हेर्दाखेरि अहिले जे खालको पोलिटिकल विकृतिहरू देखिन्छ सहन गाह्रो छ नि होइन?
असाध्यै असाध्यै जहाँ पनि त्यस्तै छ, विकृति विसङ्गति। हेर्नुहोस् त कहाँ छैन भन्नुहोस् त, शुद्ध राजनीति कहाँ छ भन्नुहोस् त, कहीँ पनि छैन नि। अनि यस्तो राजनीतिको विकल्प नखोजेर दास हुने हो भने त अनि सकिएन। तब हामी सबै सखा हुनुपर्छ, फेरि त्यही दलालहरूले चलाउने हो, फेरि हालिमुहाली गर्ने हो।
होइन, पछिल्लो एक वर्ष यताकै हेर्ने हो भने अब यस्तो पनि हुँदो रहेछ र यतिसम्म पनि जाँदो रहेछन् र भनेर जनता चाहिँ छक्क परिरहेछन्। अब उनीहरू त अझै कहाँसम्म जाने हो थाहा छैन, अगाडि बढाइ बढाइ छन्। अब तपाईँले प्रचण्डलाई जुत्ता हान्दा त यतिसम्म भएकै थिएन, अझ यति नैसम्म त भएको थिएन नि प्रचण्डलाई जतिखेर तपाईँले जुत्ता हान्नुभयो।
होइन त हुने
अहिले भए के हान्नुहुन्थ्यो होला भन्ने मान्छेलाई लाग्छ के
ठिक छ, त्यो एउटा विद्रोहको एउटा ऊ थियो होइन, त्यो एउटा विद्रोहको रूप थियो त्यो त्यतिखेर त्यही अनुसारको थियो र अहिले भएको भए यही अनुसारको हुन्थ्यो।
भनेको त्यो विद्रोहको स्वरूप परिवर्तन हुन्थ्यो होला अहिले नै भएदेखि।
अवश्य पनि धेरै मान्छेहरू आक्रोशित छन्, आवेगमा छन्, रिसाएका छन्, रिस छ, क्रोध छ जनतामा, निराशा छ। अनि त कसरी मान्छन् त? मान्दैनन् नि।
मन बुझाउन सक्ने ठाउँ छैन।
छैन, कतै कतै देख्नुहुन्छ भने कतै पनि छैन, टर्च जलाएर हेर्ने स्थिति पनि छैन, त्यति धेरै अँध्यारो छ जहाँ त्यस्तो सुरुङ छ। अनि त्यो सुरुङमा लुट र बुटको राजनीति चलिराखेको छ त्यहाँ, त्यसरी कहाँ सहन सकिन्छ? त्यही भएर त अब एउटा यतिखेरको उमेरमा हामीले चाहिँ एउटा
होइन, गर्ने के त भनेको तपाईँको उमेरमा प्रचण्ड पनि यस्तै भन्थे क्या, अनि कालान्तरमा गएर रतन तिरुवाले जुत्ता हान्नुपर्ने भयो, अहिले रतन तिरुवा पनि त्यसै भन्दै गर्नुहुन्छ। त्यो ठाउँ कस्तो रहेछ क्या, एउटा एकदम विद्रोही क्रान्तिकारी मान्छे गइसके पछाडि पनि उस्तै हुनुपर्ने र भोलि अबको 20 वर्ष पछाडि रतन तिरुवाले जुत्ता हान्नुपर्ने।
हेर्नुहोस्, यो एउटा यो पछिल्लो जो राजनीतिक परिस्थिति छ त्यो परिस्थितिले सिर्जना गरेकै यही हो क्या, त्यो परिस्थितिले सिर्जना गरेको समय यही हो नि त। जब हामी गणतन्त्र पछिको विगत 14-15 वर्षको इतिहासलाई राम्रैसँग केलाउने हो भने त गन्जागोल स्थिति देखिन्छ नि। त्यहाँभन्दा पहिला के थियो त्यो फरक विषयको कुरा हो, तर त्यहाँभन्दा अगाडि पनि त यो त खतम देखिन्छ नि। गणतन्त्र आयो भन्ने नेताहरूको लागि आयो, कसको लागि आयो? त्यो हाम्रो यो श्रेष्ठजीको आयो, अस्ति जानु भएन त्यहाँ झन्डावाला गाडी लिँदै पुलिसको खोरमा छानबिनको रूपमा रहेका अपराधी भनौँ न टपक्क टिपेर ल्यायो। त्यही हो नि त गणतन्त्र। समग्रमा हेर्दा त त्यही हो नि त गणतन्त्र। किन जब गणतन्त्र आयो तब नेताहरूले त्यो बनाएको संविधानलाई खल्तीमा हाले, त्यही अनुसार त्यसैलाई उनीहरूले मोडालिटी भनेर।
त्यो त मैले भन्न खोजेको रतनजी, यो चक्र त चलिरहेछ नि। तपाईँले भन्नु, तपाईँको बुवा पनि क्रान्तिमा उभिनुभयो, ज्यान गुमाउनु पर्यो, त्यो एउटा वंशाणुगत रूपमा पनि तपाईँभित्र त्यो सरेको छ, एउटा विद्रोह छ नि, आगो छ नि तपाईँको मनमा।
अवश्य अवश्य
जसका लागि बन्दुक बोकेर तपाईँको बुवा मर्नुभयो उसका लागि तपाईँले ढुङ्गा जुत्ता हान्न पनि दिन आयो भने
आयो नि, आयो नि, किन कामै त्यस्तै थियो।
अनि सामान्य कुरा छ र, जसका लागि भनेर तपाईँको बुवाले ज्यान दिनुभयो उसका लागि तपाईँले जुत्ता हान्नु पर्ने दिन आउनु भनेको यो सामान्य विषय छ र रतनजी?
हो, यो होइन होइन, सायद राजनीतिकबाट सन्यास लिनु पर्थ्यो नेताहरूले, अझ पनि लाज पचाएर हेर्नु न, अझ उल्टै फेरि चाहिँ नि दोषी चाहिँ त्यही चाहिँ गन्दा नालीको चाहिँ यात्रा गरिरहेका छन्। लाज मान्नु पर्थ्यो, इज्जत मान्नु पर्थ्यो, घिन मान्नु पर्थ्यो कि त हामीले अब छोडिदिनुपर्छ, भइहाल्यो त, अब सम्पत्ति कमाइसकेका छन्।
अनि यो तपाईँको पर्सनल कुरा भएन, यो त दुई पुस्ताको अन्तरको कुरा भयो।
हो नि, हो नि,
तपाईँको बुवा एउटा पुस्ता हो जसले कुनै व्यक्तिको लागि ज्यान दिनुभयो होइन, किनभने मेरो छोराको लागि राम्रो होस् भनेर होइन।
हो।
तर छोरो कहाँ आइपुग्यो भन्दा त्यही मान्छे जसका लागि मेरो बुवाले ज्यान दिनुभयो त्यसलाई जुत्ताले हान्नुपर्छ भन्ने ठाउँमा आइपुग्यो। यो त धेरै सिरियस म्याटर होइन र?
यो एकदम गहिरो कुरा हो, एकदमै गहिरो कुरा हो। तर कहिलेकाहीँ के हुन्छ भने समयले यस्तो मोड लगाइदिन्छ कि त्यो गहिराइलाई पनि त्यो टेकेर हिँड्नुपर्ने हुन्छ क्या, पार गर्नुपर्ने हुन्छ क्या। त्यो गहिराइलाई त्यो गहिरो छ भन्दै हेर्ने होइन। अब मेरो विचारमा अब त्यो गहिराइ छ भने त्यहाँ हेर्दैन, मैले त्यसलाई टेकेर उछिटाएर हाम फाल्छु, मैले त्यो स्थिति पैदा गर्दैछु म। त्यस अर्थमा मैले अहिले तमाम मैले चाहिँ आफ्ना राजनीतिक गतिविधिहरू देशभरि गरिराखेको छु।
अब तपाईँ भोलि प्रचण्ड बन्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
यस्तो
किन अहिले त मान्छेलाई ठिक छ नि, वाउ रतन तिरुवाको इन्टरभ्यू आयो, रतन तिरुवा बोल्यो भनेपछि क्या गजबको चिज गर्यो यार भाइ, तिमीले हामीले गर्न नसक्ने चिज गर्यौ, गोली हान्न पर्थ्यो तिमीले जुत्ता मात्र हान्यौ। रतन तिरुवा भने हामी सबै नेपाली जनताको आवाज हो, युवाहरूको विद्रोहको आवाज हो, great you did great work भन्छन् अहिले तपाईँका अन्तर्वार्ताको मुनि कमेन्ट गर्ने मान्छेहरूले। तर भोलि यही रतन तिरुवा प्रचण्ड बनेर निस्किँदैन भन्ने के ग्यारेन्टी छ?
हेर्नुहोस्, मेरो विचारमा विश्वको इतिहास हेर्दा, विश्वको राजनीतिक हेर्दा, विश्वको समाज हेर्दा, विश्वको अर्थतन्त्रको व्यवस्था हेर्दा होइन, त्यो राम्रा मान्छेहरू जो अहिले हामी चिनको कुरा गर्छौँ, अमेरिकाको कुरा गर्छौँ, रुसको कुरा गर्छौँ होइन, त्यहाँ एउटा असल नेतृत्व आएकै हो क्या। फेरि यो होइन कि त्यो न जमिनबाट आएको न चाहिँ धरतीबाट खस्या, यस्तै तपाईँ हामीबाटै एकजना पैदा भएर चाहिँ राजनीतिक देशलाई लिड गरे हो नि, त्यो बिर्सनु भएन नि। त्यो सबैलाई सबै जोगी जति जोगी आए कानै च्यारिएका भन्न थाल्यो भने त्यो पनि त अगाडि जाँदैन नि, जाँदैन नि। त्यो सबैलाई त्यो प्रचण्डै देख्न थाल्यो, सबैलाई देउवा देख्न थाल्यो।
तर विश्वासको सङ्कट यति धेरै गहिरिएर गयो कि अगाडि यति राम्रा सङ्घर्षका बेलामा, विद्रोहको बेलामा मिरियामी मान्छे हुन् र यिनीहरू त भगवान् हुन् जस्ता, भलै तपाईँहरू भगवान् मान्नुहुन्न, एउटा प्राकृतिक रूपमा मान्ने हो भने त्यो आदर्शका हिसाबमा सामान्य मान्छे होइनन् है यिनीहरू आयो भने त यस्तो हुन्छ।
कहिले
अझ आफूभन्दा पनि मेरा छोरा नाति, मेरा आउँदो पुस्ताले, आउँदो भावी पुस्ताले चाहिँ दुःख नपाओस् भन्ने हिसाबमा गरे नि मान्छेले, ज्यान दिन तयार भए, मर्न तयार भए, आफै मान्छेहरू एम्बुस बनेर आत्मघाती बम हान्न पनि तयार भए।
मरे नि, त्यत्रो मान्छे मरे नि।
तर अहिले आत्मघाती बम हान्ने होइन कि अहिले त गएर त्यही मान्छेलाई हान्ने रहेछन्। कत्रो डिफ्रेन्सेस छ क्या। मैले 15-20 वर्षको मात्र कुराकानी गरेको हो, कति ठुलो स्ट्रङ मोटिभेसन होला।
हो, यो यही छ,
मान्छे आफ्ना लागि आफ्नो ज्यान पनि सिद्ध्याउन तयार भयो, आत्मघाती बम बनेर पड्किन पनि तयार भयो। सामान्य कुरा हो र एकचोटि आउने जिन्दगी हजुर।
मर्न र मार्न तयार भए, तर परिणाम यही भोगियो जो अहिले चलिराखेको छ, यही भोगियो नि त परिणाम, अरू आएन।
तर परिणाम
यदि यसको ठाउँमा अरू केही विकल्प अथवा रिजल्टहरू आएको भए सबैले सम्मान गर्थे नि, माया गर्थे। नेतालाई चाहिने माया हो, अरू के हो र? जनतालाई नेतालाई दिने एउटा उपहार अथवा प्रेम हो, सद्भाव हो, माया हो, त्यति हो जनताले दिने। तर नेताले जनतालाई दिने सर्वश्रेष्ठ चिज हो। नुनदेखि सुनसम्म, शिरदेखि टोपीसम्म, जुत्तादेखि पाउसम्म सबै दिनुपर्छ नेताले। देशको भाग्य र भविष्यको फैसला गर्ने चाहिँ मानिस अथवा त्यो नेतृत्व नेता भने त अहिले नेता कस्ता साबित भएका छन्? जनयुद्ध कस्तो साबित भयो? जनयुद्धमा चाहिँ आफूलाई शहादत गर्ने ती महान शहीदहरू के भए? त्यति बेलाका घाइते अपाङ्गहरू के भयो? भलै त्यो अलिक पुरानो कुरा हो, तर पनि त्यसलाई त्यो स्थितिबाट आएका नेताहरूले 10 वर्ष जनयुद्ध गर्ने साथीहरूले त 10 वर्ष अझै आफ्नो पोलिटिकलको कुरा छोडिदिनुहोस्, पार्टी टिकाउन सकेन भने तपाईँ के कुरा गर्नुहुन्छ? पार्टी टिकेन उनीहरूको, अनि कसरी अरू देशको चाहिँ भाग्य र भविष्यको फैसला गर्न सक्छन् उनीहरूले, जहाँ उनीहरूले आफ्नो पोलिटिकल पार्टी टिकाउन सकेनन् 10 वर्ष। छिया छिया भएन, 64 65मा आएको अनि 67 68मै चाहिँ धुजा जुजा भएर कहाँ छन् अहिले?
अहिले कहाँ पुग्यो, को कहाँ पुग्यो, को कहाँ पुग्यो?
आफ्ना लुटका साना साना गुटहरू धन्दाहरू चलाइराखेका छन् अहिले।
पार्टी होइन त्यो,
कहाँ पार्टी छ अहिले? पार्टी त्यस्तै हुन्छ,
अलि धन्दा मात्र, धन्दा सेटहरू मात्र भयो यिनीहरू होइन।
धन्दावाला उनी सबै धन्दावाला धन्दा चलाइरहेछन् उनीहरूले।
रतनजी, अब तपाईँ जुन उमेरमा अहिले हुनुहुन्छ, स्वाभाविक रूपमा यो उमेरमा मान्छेमा जोस हुन्छ, आवेग हुन्छ, विद्रोह हुन्छ। यस्तो विश्वास गरेर आएका मान्छेहरू यस्तो गरी यिनीहरूलाई हानिदिनुपर्छ, ठोकिदिनुपर्छ भन्ने जस्तो पनि लाग्छ तपाईँलाई उमेर हिसाबमा। तर कहिलेकाहीँ तपाईँ सिरियसली थिङ्किङ गर्नु न, यस्तो अवस्था चाहिँ किन आयो?
अवश्य
किन उनीहरू लड्दै गर्दा पनि अहिले यिनीहरूलाई झुक्क्याउँछौँ, त्यहाँ पुगेर त मस्ती हामीले गर्ने हुन् भनेर त सायद लडेका थिएनन् क्या। त्यहाँ पुगेर परिवर्तन नै गर्ने हो, जनताकै लागि गर्ने हो भनेरै लडेका थियो होला। तर त्यहाँ पुगेपछि मान्छे किन त्यस्तो हुन्छ भनेर कहिले तपाईँले सिरियसली थिङ्किङ गर्नुभएको छ?
हो, गरेको छु मैले। म त्यसो हिसाबमा दुईवटा कुरा देख्छु। एउटा, देशभित्रैका दलाल पुँजीवादीहरूले उनीहरूलाई आफ्नो कब्जामा लिने कुरा देख्छु म। दोस्रो, उनीहरू पराधीन भएका, विदेशी हस्तक्षेपबाट मुक्ति हुन नसकेका, यी दुईवटा कुरा चाहिँ मैले देख्छु क्या। राष्ट्रिय हिसाबमा तिनीहरू दलाल पुँजीवादीहरूका मुठीभित्र छन्, जसले उनीहरूलाई चलाइरहेका छन्, जसले उनीहरूलाई गाइडेड गरेका छन्। अब अन्तर्राष्ट्रिय हिसाबमा त आँखा देख्दै तपाईँ दिनमै चाहिँ रात पारेको कुरा त देख्नुहुन्छ नि, त्यो त भनिराख्नै परेन। दिल्लीमा मादल बज्दा चाहिँ यहाँ नाचिराखेका छन् साथीहरूले, अनि कसरी चाहिँ हुन्छ त? एउटा इन्टरनेसनल एउटा भनाइ के हो भने नि, जब राजनीतिक प्रणाली, जब विद्रोही शक्ति सत्तामा आउँछ नि, उसले ननस्टप केही समय त्यो चाहिँ राज्य सत्तालाई सञ्चालन गर्न सक्नुपर्छ क्या। तर त्यो भएन। अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय चलखेलले गर्दा त्यत्रो चाहिँ जनयुद्धबाट आएका साथीहरू त्यहीँ वरिपरि गन्जागोलमा बसेर आफ्ना लुटका धन्दाहरू चलाइराखे, आफ्ना लुटका चाहिँ दोकानहरू चाहिँ उनीहरूले चलाइराखे। अनि त्यसपछि कहाँबाट तपाईँहरू चाहिँ नि परिवर्तनको अपेक्षा गर्नुहुन्छ? त्यो त भएन नि। परिवर्तनको अपेक्षा गर्नलाई त सबै कुराहरूबाट निस्तेज हुनु पर्यो क्या, स्वतन्त्र हुनु पर्यो। देशबाट, देशको चाहिँ पुँजीपतिहरूबाट, दलालहरूबाट चाहिँ स्वतन्त्र हुनु पर्यो, करप्टेडहरूलाई कारवाही गर्न सक्नु पर्यो, संविधानको चाहिँ ठिक हिसाबमा चाहिँ अवलम्बन गर्न सक्नु पर्यो।
कति स्ट्रङ रहेछ त्यो दलाल पुँजीपति जे तपाईँ शब्द प्रयोग गर्दै हुनुहुन्छ। प्रचण्ड पनि त्यसो भन्दा भन्दै आफै दलाल पुँजीपति भनेर निक्ल्यो होइन।
हो, त्यही भित्रै छिर्यो नि,
अहिले तपाईँले पनि त्यही दलाल पुँजीपति देख्नु भएको छ। हिजो केपी ओलीहरू पनि दलाल पुँजीपति भनेर लड्दा लड्दा आफै दलाल पुँजीपति भइसके।
अवश्य त्यो त छ।
अब काङ्ग्रेस त यसै दलाल पुँजीपति भइहाल्यो, को छ भने क्या अरू चाहिँ?
हो, तिनी यसै पनि त्यही त हामी खोज्दैछौँ नि, त्यही हामी खोज्दैछौँ कि को रहेछ त त्यस्तो जसले नेपालको भाग्य र भविष्य फैसला गरोस्। हामी त्यही मान्छे खोजिरहेछौँ, हामी त्यही नेता खोजिरहेछौँ, हामी त्यही पार्टी खोजिरहेछौँ, हामी त्यही सिस्टम खोजिरहेछौँ, हामी त्यही अदालत खोजिरहेछौँ, हामी त्यही संविधान खोजिरहेछौँ जसले नेपालको भाग्य र भविष्यलाई सुन्दरतिर लैजाओस्, सुन्दरताको दिशातिर लैजाओस्।
क्रान्ति गरेर एउटा फटफटे चप्पल फड्काउँदै आउने एउटा शिशुपाल नेता 6 महिना 1 वर्षमा त घ्याम्पे भुँडी लिएर निस्किन्छ नि भने त्यो के चिजले गडबडी भएको छ यहाँनिर?
त्यही हो जो मैले भने, एउटा आन्तरिक रूपमा उनीहरू चाहिँ मुक्ति हुन सकेका छैनन्, वैदेशिक हस्तक्षेप एकदमै बढी छ, गोटी भइराखेका छन्। अर्को राष्ट्रिय पुँजीपति दलालहरूका चाहिँ
भनेको जहिले अहिले क्रान्तिका नाममा जे जस्ता कुराहरू भए ती भ्रान्ति थिए अहिलेसम्म भएकाहरू हो। किनभने त्यहाँ पुगे पछाडि त उसको आफ्नो मनलाई सम्हाल्न सकेन नि त। महादेवको पनि त्यस्तो नेत्र खोल्ने रहेछ धन देखेपछि। हाम्रा कमरेडहरू पनि कि त्यस्ता भए भन्नु पर्यो।
त्यस्तो भयो त, देखिन्छ त, भन्नै परेन। उनी अरबपति छन् अहिले कामरेडहरू। जनयुद्धमा लडेका केही टाठाबाठाहरू अहिले यो देशका करोडपति होइनन्, अरबपति छन् केही डाँठापाठाहरू।
तर केही लाटा सोझा जनताहरू जसको चाहिँ शरीरमा गोलीहरू छन् ती बिचराहरू छटपटाइरहेछन्। त्यही त हो नि कारण।
कति अरबमा भेडा चढाएर होलान्, खाडीमा छन्, मलेसियामा छन्, कतारमा छन् होइन, जो चाहिँ वास्तविक रूपमा जनयुद्ध लडे होला, जसको आँखामा अहिले पनि झलझल्ली क्रान्ति सम्झिरह होलान् विगतका कुराहरू हेर्दाखेरि।
अवश्य अवश्य रोइरहेछन् बिचरा, रोइरहेछन्।
तर नेता तपाईँले भन्नुभयो अरबपति बन्यो, अरबपति त अरबपति बन्यो, नेता अरबपति बन्यो, कार्यकर्ता चाहिँ अरबपति बन्यो, उहाँ अरब गएर काम गरिरहेछ। यस्तो भयो नि स्थिति त होइन,
अरबपति बन्यो। यही चाहिँ विडम्बनाको स्थिति आयो नि त, यो खराब स्थिति आयो क्या, जसले उनीहरूमाथि सम्पूर्ण रूपमा चाहिँ हाइज्याक गरिरहेछ, जसको निम्ति उनीहरू अहिले पनि असुरक्षित महसुस गरिरहेछन्। कारण यही त हो नि। गुटोक गरे भए त अहिले सबैले चाहिँ वा वा गर्थे, जो पनि चाहे चाहिँ शेरबहादुर हुन्, ओली हुन्, माधव हुन्, यी सबैले कम्तीमा राम्रो काम गरे भए आहा मेरो नेता भन्ने एउटा गर्वका साथ भन्ने एउटा चाहिँ छवि राख्दै भए त अहिले हामी पनि चाहिँ सम्मान गर्थ्यौँ। त कामै गरिरहेको छैनन् नि। राज्य सत्ताको चापी जसरी पनि चाहिँ अहिले हेर्नु भएन, अहिले त हेर्नु भएको छैन यो खेल, यो तानाबाना, सिद्धान्तको लडाइँ हो, आदर्शको लडाइँ हो, विधिको लडाइँ हो, विधानको लडाइँ हो भनिरहेका छन्।
त्यस्तो होइन यो।
कहाँ यो त डे वानबाट मैले भन्दै आइरहेको छु, यो त चाहिँ नि लुट र चाहिँ झुटको राजनीतिको हतियार बनाएर अगाडि आइरहेका छन् साथीहरू, जो एक पल पनि पद र प्रतिष्ठा बिना बाँच्न सक्दैनन्, उनीहरूको एउटा ढुङ्गी लागिराख्यो, त्यही चाहिँ अगाडि प्रस्फुटन भएको। कहाँ चाहिँ के को विधि पद्धति के को
होइन, अहिलेकै सिनेरियोमा कुराकानी गर्ने हो भने संसद विघटन छ, केपी ओलीले दोस्रोचोटि पनि विघटन गरिदिनु भयो। एउटा पक्ष चाहिँ केपी ओलीले अब यो संविधानै सिद्ध्याउन लाग्यो, लोकतन्त्र सिद्ध्याउन लाग्यो भनेर एकदमै विधि र पद्धति जे तपाईँले अहिले कुरा गर्नुभयो त्यो भनेर रटान लगाइरहेछन्। त्यहाँ फेरि एकजना मात्र होइन, पाँच पाँचजना पूर्व प्रधानमन्त्रीहरूको ग्याङ छ त्यहाँ। विदेशी हस्तक्षेप बढ्यो, बढ्न लाग्यो, यसलाई रोक्नु पर्यो भनेर जनतासँग हार गुहार पनि गरिरहेछन्। के हो यो? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
विदेशीलाई हार्दिकतापूर्वक नियन्त्रणमा अथवा निमन्त्रणा गर्ने व्यक्ति ती हुन् जसले अहिले चाहिँ साइन गरिराखेका छन्। लोकतन्त्र खराब के अरे खतरामा, गणतन्त्र खराब त्यो खतरामा, संविधान खतरामा, अनि यिनीहरूलाई पद प्रतिष्ठा हुँदा चाहिँ त्यो स्पष्ट चल्ने, अनि यिनीहरूलाई केही पनि नहुँदा त्यो सबै धरामा पर्ने, देशै सङ्कटमा पर्ने, यिनीहरूको निम्ति आएको चिज हो भन्ने, यिनीहरूको खल्तीको चिज हो यो।
त्यस्तो होइन, देख्नु भएन। अब त सिद्ध्याउनै लाग्यो, लौ व्यवस्था सिद्ध्याउन लाग्यो, केपी ओलीले बर्बादै बनाइसक्यो, संविधान सिद्ध्याए, लौ न हजुर लौ न एकदम भनेर देख्नु भएन।
यसको मतलब हो, यसको मतलब
पाँच भाइको कुदाकुद अहिले रुवाबासी कत्रो छ।
हो, यसको मतलब म उनीहरूलाई चाहिँ सफेद र के अरे उनीहरूलाई काला र चाहिँ यो ओलीलाई चाहिँ मैले सफेद भन्न खोजे होइन। ओलीसँग पनि मेरा धेरै असहमतिहरू छन्, ऊ पनि ढुङ्गी र पाखण्डी मान्छे हुन्, तर
तर अहिलेको ठोस स्थितिको ठोस विश्लेषण गर्दाखेरि चाहिँ के छ ल भन्नुहोस् त।
अहिलेको स्थितिले गर्दा त उनीहरू दोषी भने माधव समूह गुट अथवा त्यो पहिलाका पार्टी यहाँसम्म ल्याउने उनीहरूको जो चाहिँ दुष्कर्म थियो, जो चाहिँ एउटा सत्ताको मोह थियो, प्रधानमन्त्री नपाउने चाहिँ अध्यक्ष नपाउने जो रणनीति बनाएको थियो, त्यो चकनाचुर भइसकेपछि उनी अन्तिममा चाहिँ पार्टी विघटन गर्नेसम्मको स्थितिमा आए नि। त्यो त कत्रो भयावह चाहिँ एउटा मानसिक रोग हो क्या, त्यो भइसकेको थियो त। माधवलाई के चाहिएको छ भन्नुहोस् त? 15-20 वर्ष उनले चाहिँ महासचिव चलाइसक्या, पार्टी चलाइसकेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छे, कोटेश्वरमा चाहिँ गगनचुम्बी चाहिँ महल ठहराइसकेका मान्छे, किन चाहिएको छ उनलाई? उनलाई त असल राजनीतिक दुई चारजना मान्छेहरूको भविष्य बर्बाद पारेका छन् नि, छोडिदिनु पर्थ्यो नि यिनीहरूलाई। यी तिनटैजनाले चाहिँ साइड लगाइदिनु पर्थ्यो। ल अब हाम्रो निम्ति यदि किचलो हो भने हामी छोडिदिन्छौँ, बडा चाहिँ बडा राम्रो वातावरणबाट, ल तपाईँहरू आउनुहोस्, नेतृत्व गर्नुहोस् ल खै भनेर एकचोटि हेर्नु पर्थ्यो। सेकेन्ड लेभलका थर्ड लेभलका हुन त ती हुन्, एउटै हुन् तिनीहरू, ती करप्टेड हुन्, ती भ्रष्ट हुन्, ती दलाल हुन् ती, होइन? तर पनि कम्तीमा सेकेन्ड लेभलका मान्छेहरूलाई छोड्या भए उनीहरूको कम्तीमा पनि अलिकति भएको जनतामा भएको अलिकति सहानुभूति सद्भाव प्रकट हुन्थ्यो। तर त्यसो भएन।
होइन, तपाईँले मसँग अघिल्लो पटक पनि संसद विघटन भएपछि कुराकानी गरेका थियौँ हामीले। यो अहिलेको परिस्थिति आउनुमा सबैभन्दा ठुलो जिम्मेवार र दोषी कोही छ भने माधव कुमार नेपाल हो भन्नुभएको थियो मसँग।
ऊ अहिले पनि म त्यही भन्छु नि, अहिले पनि त्यही भन्छु नि।
त्यही हो, अहिले पनि माधव कुमार नेपालै सबैभन्दा दोषी हुन्।
अवश्य त्यो त छँदै छैन नि होला, त्यो होइन।
तर उहाँ त उहाँको कुरा त उहाँ त विधिका लागि लड्ने मान्छे हो नि त। आफू अपमान सहेर भए पनि विधि स्थापित गरौँ भनेर लाग्नु भएको मान्छे होइन माधव कुमार नेपाल।
कहाँ लाग्नुभयो, कहाँ छ उनको विधि, कहाँ प्रयोग गर्नुभयो उनले विधि? यी दुइटै यी सबै सरदारहरू हुन् कि यिनीहरू गल्लीका कुकुर बराबरका मान्छेहरू हुन् कि यिनीहरू राजनीतिक हैसियत बिनाका मान्छेहरू, जनताको माया प्रेम सद्भाव बिनाका।
जङ्गली जस्तो लाग्छ कि मलाई चाहिँ, छँदै छैन। के छ भने राजनीतिक एउटा हाइट भएको नेतामा जनतामा गएर सोध्नुहोस् त सद्भाव कति हुन्छ, सी जिनपिङमा जानुहोस् सोध्नुहोस् त कति सद्भाव छ,
तर उहाँहरूले के गर्न सक्नुहुन्थ्यो? केपी ओली एकलौटी रूपमा पिलेर अगाडि बढिरहेछन्, संसद विघटन गरिरहेछन्, के गरिरहेछन्
फाल्न सक्थ्यो नि। महाधिवेशन आइरहेको थियो, महाधिवेशनमा हटाउन सकिन्थ्यो, आइरहेको थियो। विधि अनुसार जाने भए त विधि थियो त्यो पार्टीभित्र थिएन। ओली नै सर्वश्रेष्ठ हो त होइन नि त, ओली नै महाराज हो त होइन नि त। उसलाई 2 मिनटमा सकाउन सकिन्छ। महाधिवेशन त नजिकै 2-3 महिना बाँकी थियो नि होइन, सकाउन सकिन्थेन, किक आउट गर्न सकिन्थेन इमिडिएटली। तर त्यसो भएन। झन् उनीहरूले ओलीलाई अहिलेसम्मको जति पनि यो फन्डा गरिराखेको छ, यो फन्डा गर्ने अवसर उनीहरूले प्राप्त गराइदिए। फेरि चुनाव हुन दिए भइहाल्थ्यो। यसै पनि यो चाहिँ लुट र झुटलाई प्रयोग गरेर चाहिँ एउटा राजनीतिक हतियारबाट चाहिँ चुनावमा जान खोजेका थिए। अदालतले अब के गर्छ
भनेको यसो घुमाइ फिराइ अहिले संसद विघटन भएर ठिक भएको छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ हो? त्यसो भए हो, संसद विघटन भएर गजब भएको छ अहिले।
होइन, छिटो हो अवश्य अवश्य कि गजब गजब अब खासमा म्यान्डेटेडको हिसाबमा गजब त भएको छैन, तर यिनीहरूको चर्तीकला हेर्दा त ठिकै हो नि। अन्त्यमा गरे आउने
भनेको यो प्रचण्ड माधव नेपालहरूको बेहोरा जे छ यिनीहरूका लागि गर्न चाहिँ यस्तै गर्नु पर्थ्यो।
डे वानबाट बुझ्दै आउँदा अहिलेसम्म बुझ्दै आउँदा कति धेरै चाहिँ पोलिटिकल ब्ल्यान्डहरूले त अब हामीले भन्न सक्छन् कि यो चाहिँ ओलीको चाहिँ कार्यकर्ता हो क्या होइन, म नेपाल श्रमिक पार्टीको चेयरम्यान हो, यसमा नलिनु होला। यो ओलीसँग मेरा झन् हजारौँ हजार प्रश्न छन्, तर पनि
खालि एउटा परिस्थितिको विश्लेषण गरेको छ नि हामी त ल पर्टिकुलर सब्जेक्टका कुरा गर्दाखेरि अरू त तपाईँ यो व्यवस्थै ठिक छैन सिध्याउनु पर्छ भन्ने कुरा गर्ने मान्छे, खालि हामीले अवस्थाको कुरा गरेका छौँ क्या अहिले।
हो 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 अवश्य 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 यो अवस्थाका दोषीहरू तिनै मान्छे हुन् जसले चाहिँ त्यो बिचमा त्यो तिर बनेर आयो क्या। अब कुरा के भयो भने नौ महाधिवेशनमा माधव र ओलीजीको कम्पिटिसन चलेको थियो। अब ओलीले जिती आइसकेपछि माधवको त पाखा लागेको थियो। अब प्रचण्ड तिनीहरूको मिलन भइसकेपछि उहाँ माधवको फेरि त्यहाँ गणनै भएन। ऊ यसै पनि रिसमा चुप भइरहेको थियो, कसरी मैले पाउने होला भन्नेमा थियो नि त उनी त। अनि अन्तिममा भइदियो के भने जब प्रचण्ड र चाहिँ नि ओलीको बिचमा जब अलिकति तिक्तता आउन थाल्यो त्यसमा उनले के गरे, जमान्न खोजे क्या, आफ्नो राजनीतिक रोटी सेक्ने त्यहाँ बाटो पाए उनले। त्यसरी उनी अहिले पनि अहिले अब अन्तिममा जेठ 2मा पुग्दा पनि उनी चाहिँ अड्याङ पड्याङ गरिराखेका छन्। ओलीलाई त इमिडिएटली हटाउन सकिन्छ क्या, तर असल मान्छे हुनु पऱ्यो नि त्यहाँभित्र, विधि पद्धतिले हटाउन सकिन्छ नि, त्यो छैन नि।
अनि उहाँ नै हो त सबैभन्दा बढी विधि र पद्धतिको रटान लगाउने मान्छे। तपाईँ हटाउन सकिन्छ भन्नुहुन्छ, उहाँ सकेन, विधिबाट हटाउन मानेनन्।
हो
केपी ओली तानाशाह बनेर निक्ले, अधिनायकवादी बनेर निक्ले, के निस्के, निरङ्कुश बनेर निस्के, प्रतिगामी बनेर निक्ले। उहाँहरूले भन्ने शब्द त यस्ता पो छ त अहिले।
नेपालको राजनीतिमा भन्नै हो, एउटा सार हुन्छ, एउटा रूप हुन्छ उनीहरूको। देख्नमा र गराइमा हामी फरक देख्छौँ नि, गराइमा र देखाइमा हामी फरक देख्छौँ नि। नभए त 50-60 वर्षको कम्युनिस्ट राजनीति गरेका मान्छे छुवाछुतको विरुद्धमा केसमा छानबिन भइराखेको बेला गएर टपक्क टिपेर सरकारी गाडीमा ल्याउँथे त उनीहरू। मार्क्सवादको चाहिँ नि 60 वर्ष भजन गाएर चाहिँ व्यापार गरिराखेका मान्छे त्यो गर्थेनन् नि। कहाँ छ विधि पद्धति, कहाँ छ, के छ भने छँदै छैन। अब यिनीहरू एउटै कुरा के छ भने, अब एउटै उपाय के छ भने यिनीहरूलाई निर्मूल पार्न छ क्या, निर्मूल पार्न छ, निमिटन नै पार्न छ। यो चाहिँ एउटा विकल्पको उपाय हो। नभए त अब समस्या कस्तो छ भने हिजो पञ्चायतमा पनि यी मान्छेहरूकै अनुहार थिए, बहुदलमा पनि यी मान्छेकै अनुहार थिए, त गणतन्त्र आउँदा पनि यिनीहरूले नै नेतृत्व गरे क्या, बिग्रेकै त्यहाँबाट हो क्या।
अहिले कहाँ पुग्यो? पुग्दा पुग्दा भने राष्ट्रपतिको भन्दा त बरु राजाको शान थियो भनेर प्रचण्डले भन्नुभयो।
त्यो भन्नु भने त गम्भीर अपराधको विषय हो जस्तो लाग्छ मलाई। भलै उनले कुन रूपमा भने हुन्थ्यो अलि अब अलिकति उ भए जस्तो पनि लाग्छ मलाई।
जेसुकै रूपमा भने पनि प्रचण्ड त आफूलाई गणतन्त्रको पिता भन्छन् नि, गणतन्त्रको पिता भन्छन्।
तर त्यो नाम लिनु भने त्यो नाम लिए
17,000 मान्छे गणतन्त्रको लागि साटिएको छ, रगतको खोला बगेको छ।
हो अवश्य
अहिले आएर उनले कुनै एउटा व्यक्ति मन नपर्न सक्छ राष्ट्रपतिको होइन, तर राष्ट्रपतिमाथि उनले ब्लेम लाउँदै गर्दा त गणतन्त्र विरोधीहरूले त खुसी भयो नि
त्यहाँ खुसी भए, एकदम खुसी भए, उत्सव मनाएर प्रचण्डजीलाई माया गर्ने धेरै पर्सेन्ट मान्छेहरू घटे पनि छन् फेरि यो अभिव्यक्तिबाट।
त्यो अभिव्यक्तिबाट।
किनभने उनी त उसलाई त उनी त राक्षस देखे नि। अनि विद्यादेवी भण्डारी, राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा के छ क्या, संविधानमा के लेखेका छन् ल भन्नुहोस् त, मलाई भनिदिनुहोस् न के लेखेका छन्।
मन्त्री परिषदको साइनलाई त्यहाँ प्रुभ गर्ने त्यही लेखा छैनन्, त्योभन्दा अरू के लेखा छन्? हिक्मत छ, त्यो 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 छ, ल्यागत छ भने कार्यकारी राष्ट्रपति गरौँ न, देशभरिका मान्छेले चुन्छन्, गरौँ न, हामी पनि सहयोग गर्छौँ।
होइन, कस्ता कुरा उहाँले गर्न थाल्नुभयो भने राजाको शान देख्न थाल्नुभयो, नेपाली काङ्ग्रेसलाई वामपन्थी बनाइसक्नुभयो नि प्रचण्डले। अहिले अस्ति भन्नुभयो होइन, केपी ओली भन्दा त नेपाली काङ्ग्रेस वामपन्थी पार्टी हो, त्यस कारणले गर्दा अहिले नेपाली काङ्ग्रेससँग हाम्रो सहकार्य गर्नुपर्छ, यो चाहिँ लामो समय चल्नुपर्छ, वाम लोकतान्त्रिक सहकार्य अबको अपरिहार्य आवश्यकता भन्नुभयो अहिले प्रचण्डले।
अब त्यही भएर म
त्यहाँ पुग्नु भएको छ नि कमरेड,
त्यही पुगेर पो उनको साग गिर्यो त। अब भएको अलिकति सहानुभूति पनि खत्तम भयो, अब खरानीमा झऱ्यो, अब सिद्धियो, सकियो, अब माग्ने बेला भयो,
सिद्धियो। अब प्रचण्डको हैसियत खरानी
गयो भने कहाँ छ? नभए त गणतन्त्र करिब करिब 64-65 सालमा त तपाईँले देख्नुभयो होला नि, त्यो मान्छे अब अहिले आएर यो मान्छे के देख्नुहुन्छ तपाईँ भन्नुहोस् त? उहाँको मात्र कुरा होइन, कुरा उहाँ मात्र सीमित हुँदैन, धेरै मान्छेहरू छन् फेरि यसमा। तर उनीहरूका अनुहार हेर्दा, उनीहरूका अभिव्यक्ति हेर्दा
होइन, अरू त अरू भइहाले, अरू त अरू भइहाले, उहाँ पनि अरू भएर पो कुरा यस्तो आयो त।
समस्या भइदियो नि त,
राजाको शान देख्ने, काङ्ग्रेसलाई वामपन्थी देख्ने,
हो नि।
हिजो शेरबहादुर देउवा होइन प्रचण्डको टाउको काटेर ल्याउनेलाई 50 लाख दिन्छु, एउटा झोलामा टाउको एउटामा पैसा लिएर जा भन्ने।
अनि
अहिले उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर रिट हाल्नु भएको छ उहाँले, परमादेश माग गर्नु भएको छ, फेरि चाहन्छु नै हो र सर्वोच्चले घोषणा गर्नु पर्यो प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेर।
योभन्दा राजनीतिक बेइमानी, राजनीतिक कठपुतली, राजनीतिक षड्यन्त्र अरू के होला ल विचार गर्नुहोस् त ल। अनि हामी कुन विधि पद्धति, अनि माधव कुमार कुन विधि पद्धति नीति नियमको कुरा गर्छन् कि मलाई अचम्म लागेको कुरा यी सबै जो जो छन् पूर्व एमाले चाहिँ नि यो माओवादीका ती झुन्डमुन्डहरू अनि चाहिँ काङ्ग्रेसका ती टुप्पा टाप्पीहरू, यिनीहरूको एउटै मकसद के हो भने कि राजनीतिक दोकान चलाएर कार्यकर्ता आफू अलिकति खानपिन गरेर धनीमानी बन्ने हो कि यिनीहरूको योजना। अबको योजना देश विकास गर्ने, समाज विकास गर्ने छैन नि,
त्यही त रतनजी, मैले भन्न खोजेको कहाँ आइपुग्यो भने पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यो पनि सर्वोच्च अदालतले आदेश दिएर, के का लागि भन्दा संविधान रक्षाका लागि रे। यो यहाँ आइपुग्नु भनेको के हो, के लाग्छ तपाईँलाई?
होइन।
ठाउँ छ यहाँभन्दा तल जाने? अब
जब जब राजनीतिलाई, राजनीतिकलाई न्यायालयको ढोकामा लिएर राजनीतिको घाँटी निमुट्ने प्रयास गरिन्छ नि, तब तब राजनीतिको हत्या त भइसकेको हुन्छ क्या, अन्तिम सास लिइसकेको हुन्छ त्यसले, बुझ्नु भएन? त्यसो भएको हुनाले यिनीहरूले अहिले अन्तिम स्थितिमा राजनीतिको छटपटाको त्यो पुच्छर समाइराखेका छन् क्या, उनले पुच्छर समाइराखेका छन्, टाउको कहाँ छ थाहा छैन, सास गयो कि गएन थाहा छैन, गइसक्यो, पुच्छर समाएर तानिरहेछन् तानिरहेछन्,
टाउको गइसक्यो, पुच्छरको अलिकति पुच्छर मात्र देखिन्छ, आउनेवाला छैन अब त्यो।
कहाँ आउँछ भने अब राजनीतिलाई संवैधानिक उसको चाहिँ नि न्यायालयको चाहिँ नि ढोकामा लिएर राजनीतिलाई पुर्याइदिने हो भने यी जस्ता राजनीतिक अपराधीहरू अरू कोही हुन्छन् भने कोही हुन सक्छन्? यी त अपराधी हुन्, गम्भीर अपराधी हुन्। यिनीहरूलाई जनताले टोल टोलबाट लखेट्नुपर्छ, टोल टोलबाट। जनताले लखेट्दैन, अब त बिस्तारै लखेट्ने ठाउँ आइरहेको छ,
लखेट्नु पर्ने लखेट्दैनन्।
लखेट्नु पर्ने हो, जब लखेट्दैनन् अब समस्या आइरहेछ। लम्पट कार्यकर्ता पनि त्यस्तै छन्, फेरि बाँकी जनता पनि त्यस्तै छन्, अब बिस्तारै बुझ्छन् अब।
रतनजी, अब ठ्याक्कै तपाईँहरूको आफ्नो गतिविधि त छँदैछ, तपाईँहरू यो व्यवस्थै परिवर्तन गर्नुपर्छ, पऱ्यो भने म बन्दुक हान्छु नै भन्ने पक्षमा तपाईँ अहिले पनि हो नि होइन?
अवश्य अवश्य, हामी त हजारौँ हजार मान्छेहरू चाहिँ ड्यामेज पार्न तयार छौँ हामी।
गोली हान्नुपर्छ भन्ने पक्षमै तपाईँ हो नि होइन? गोली नै हानेर हो नि होइन? अरू तलमाथि कुरा छैन।
देशको चाहिँ भाग्य र भविष्यमाथि खेलवाड गर्ने कुनै पनि अपराधीलाई हामी छोड्न सक्दैनौँ, त्यो सही हुने विषय पनि होइन।
तपाईँ आफ्नो मिसनमा प्रतिबद्ध हुनुहुन्छ,
हामी एकदमै स्पष्ट रूपमा एकदमै क्लियर छौँ यसमा।
पऱ्यो भने जेसुकै हान्न पनि तयार हो, गोली हान्न पनि तयार हो, बारुद हान्न पनि तयार हो, बम हान्न पनि तयार हो।
कुनै मैले भने नि, देशको भाग्य र भविष्यमाथि खेलवाड गर्ने कुनै पनि अपराधीलाई हदैसम्म हामी जान सक्छौँ। That's it.
त्यो हदै भन्ने के सम्भव त्यो भन्नु न।
त्यो अब त्यो बुझिहालिन्छ भाषा, हदैसम्म जान सक्छौँ हामी।
खरानी खरानी बनाउनु त होला नि, हद भने खरानी होइन, खरानी भन्दा हद त केही पनि हुँदैन नि अरू।
त्यही बुझ्नुहोस्, त्यही बुझ्नुहोस्।
त्यसमा तपाईँ तयार?
हामी त्यो अलरेडी तयार छौँ। हामी त चाहिँ नि टाउकोमा चाहिँ कफन बाँधेर हिँडिसकेका मान्छे हो नि हामी। हामीलाई चाहिँ कुनै माया ममता यिनीहरूको जस्तो अरबौँ चाहिँ नि कमाएर चाहिँ नि बिल्डिङ हालेर चाहिँ नि एकदमै आइस आलिसीको चाहिँ जीवन बाँचौँला भन्ने छैन क्या, छैन हामीलाई।
अहिले छैन, अहिले छैन।
जहिले पनि हामीलाई त्यही हुन्छ जस्तो लाग्छ मलाई। हामी बाँचुन्जेलसम्म
अब अन्तिममा चाहिँ अहिले अब विचाराधीन छ सर्वोच्च अदालतमा, सायद केही दिनमा फैसला आउला। एक थरी मान्छेहरू पुनर्स्थापना हुन्छ भनेर चुमचुमचुम भएर हिँडेका छन्, एक थरी चाहिँ हुँदैन अब निर्वाचनमा जानुपर्छ भन्नेमा छन्। तपाईँ चाहिँ संसद पुनर्स्थापना हुन हुँदैन भन्ने पक्षमा हुनुहुन्छ होइन?
यो गम्भीर विषय छ। यो डे वानबाट मैले विश्लेषण गरेर आएको, मैले हतियार नै देखाएको छु। तर यो स्थापना भएर पनि फेरि चाहिँ यो कोरोना कालमा यिनीहरूले चाहिँ गरिबहरूलाई एक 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 केजी चामल दिएनन् यिनीहरूले। कसरी चाहिँ यिनीहरूले चाहिँ चुनाव गराउँछन् होला? 7-8 खर्ब कति छुट्याएछन् यिनीहरूले। कोरोना कालमा रोगभन्दा भोकले धेरै मान्छे मरेका छन्, कसरी यिनीहरूले चुनाव गर्छन् होला? खोपको विषय छ, खोपमा सारा जति पैसा हो त्यसको 50% यिनीहरूले खाइसकेका छन्, खोप कसरी ल्याउँछन् होला? अनि कसरी संविधान के अरे कसरी चाहिँ यिनीहरूले चुनाव गर्छन् होला? एक पक्ष त्यो भयो, यो पनि गम्भीरताको विषय हो। अर्कोतर्फ यो भइहाल्यो भने पनि भोलि के गर्छन् होला? अरू पनि त पाखण्डी छन् नि,
मानव संसद पुनर्स्थापना भयो,
भयो के गर्छन् होला? ओली के अरे दाहालजी के गर्छन् होला? नेपाल के गर्छन् होला?
प्रचण्ड नभन्ने दाहालजी भन्ने। अब
अनि अर्को चाहिँ नि हाम्रो देउवाजी के गर्छन् होला? तिनीहरूका पनि टाउका हेरौँ न पहिला।
भनेपछि यदि संसद होइन तपाईँले चाहिँ
त्यस अर्थमा हामीलाई यो चुनाव भए पनि मतलबको विषय होइन र नभए पनि मतलबको विषय, हामीलाई यो कुनै मतलबकै विषय होइन क्या।
होइन संसद पुनर्स्थापना मानव भएरै पनि यिनीहरूले पार लाउँछन्, यिनीहरूले भने जस्तो हुन्छन् भन्ने तपाईँलाई लाग्दैन?
छैन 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 छैन, त्यो बिल्कुल गलत। त्यो त्यही हो नि, ती ड्याङका मुला होइनन् ती, छैनन् भने छैन छैनन् छैन।
केही गर्न सक्नेवाला छैन नि यिनीहरूले संसद पुनर्स्थापना गरे पनि।
यसै पनि त 1-2 वर्ष पछाडि त चुनाव आइरहेछ नि, यिनीहरू करप्टेडहरूले त यसै पनि त राखिरहेछन् नि। 1-1.5 वर्षपछि त लोकल इलेक्सन हुन्छ नि, त्यहाँ सुरु भइहाल्छ नि। त्यसो भएको हुँदा यी राजनीतिक गद्दारहरूले मेरो विचारमा ठुलो एक किसिमको परिस्थितिको सामना गर्न तयार हुनुपर्छ मेरो विचारमा। अब यिनीहरू सप्रिने छाँटकाँट त देखिँदैन, छोड्ने छाँटकाँट पनि देखिँदैन, फेरि छोड्ने कतैबाट देख्नुहुन्छ,
सप्रिने पनि छैन, छोड्ने पनि छैन।
छोड्ने पनि छैन। भनेपछि यिनीहरूले खोजेका के हुन् भन्ने कुरा हो नि त।
खोज्या के त?
खरानी हुनु पर्यो नि, सकिनु पर्यो, अनि त सकिनु पर्यो, अनि हुने नै भए।
सप्रिने पनि होइन, छोड्ने पनि होइन भनेपछि त यिनीहरू नै हुने भए।
अब यही तालले हुने हो भने त अरू धेरैलाई असह्य हुन्छ। अनि असह्यको अन्याय, अत्याचार, शोषण र दमनको नतिजा के हुन्छ भन्दा फेरि त्यही हुन्छ जो संसारले भोग्दै आइरहेको छ। जो रोमको राजाले पनि भोगे त्यही यिनीहरू भोग्छन्। फेरि I am the state भन्ने मान्छे त यो संसारमा रहेनन् भने यिनीहरू के हुन्छ?
भनेको तपाईँहरू छोड्नेवाला चाहिँ हुनुहुन्न होइन?
छोडिँदैन, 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 कुनै पनि हालतमा छोडिँदैन।
खरानी नबनाएसम्म छोड्ने कुरा छैन।
यो विषय हो हाम्रो।
हस्, धेरै धेरै धन्यवाद छ रतनजी।
तपाईँलाई पनि धन्यवाद।